नमस्कार। आज म पश्चिमी युरोपमा 19औँ शताब्दीको सुरुदेखि मध्यसम्म भएको रोमान्टिक आन्दोलनको बारेमा साहित्यको तर्फबाट अग्र भूमिका खेल्ने कवि विलियम वर्ड्सवर्थको बारेमा भन्न गइरहेको छु। विलियम वर्ड्सवर्थको जन्म 1770मा ककरमाउथको कम्बरल्यान्ड भन्ने ठाउँमा भएको थियो, जुन चाहिँ लेक डिस्ट्रिक्टमा पर्दछ। उनले आफ्नो स्कुल हक्सहेड भन्ने ग्रामर स्कुलबाट पुरा गरेका थिए। 1779देखि 1787सम्म उनी ग्रामर स्कुल पढे भने 1787मा आएर उनले युरोपियन म्यागजिनमा सनेट भन्ने कविता प्रकाशित गरेर आफूलाई चाहिँ राइटरको रूपमा परिचय दिए। त्यसपछि उनी 1787मै सेन्ट जोन्स कलेज क्याम्ब्रिजमा जोइन गरेर उनले 1791मा आफ्नो बिए डिग्री लिएका थिए। विलियम वर्ड्सवर्थको परिभाषामा कविता भनेको the spontaneous overflow of powerful feelings, it takes its own origin from emotion recollected in tranquility भनेर भनेका छन्। कविता भनेको मुडमा भर पर्छ। कविता भनेको आफै इन्सपायर्ड भएर भित्रैबाट आउने फिलिङ हो। कविता दिमागसँग सम्बन्धित हुँदैन। यो एकदम सोचेर दिमाग लगाएर जबरजस्ती उत्पादन गरिएका आइडियाहरू नभएर यो चाहिँ मनमा आउने जुन फिलिङ छ त्यो फिलिङलाई चाहिँ शान्त अवस्थामा सोचेर त्यसलाई बाहिर निकाल्ने कुरा हो कविता भनेको। सन् 1799देखि 1808सम्म चाहिँ विलियम वर्ड्सवर्थ आफ्नी बहिनी डोरोथीसहित लेक डिस्ट्रिक्टको ग्रासमेयरमा रहेको डब कटेजमा आएर बसे, जुन ठाउँमा चाहिँ विलियम वर्ड्सवर्थका आफू बसेको घर, आफ्नो लाइब्रेरी पनि त्यहीँ रहेको छ र अहिलेसम्म पनि लेक डिस्ट्रिक्ट, रोमान्टिक मुभमेन्ट र विलियम वर्ड्सवर्थलाई एक अर्काबाट छुट्याउन सकिन्न, किनभने विलियम वर्ड्सवर्थ सधैँभरि प्रकृति प्रेम गर्दै लेक डिस्ट्रिक्टमै बसे। अन्तिम अवस्थासम्म त्यहीँ बसेर उनले आफ्ना कविताहरू लेखे, ठुला ठुला साहित्यिक जनहरूसँग भेटघाट गरे, रोमान्टिक मुभमेन्टको सुरुवात त्यहीँ बसेर गरे र उनका महत्त्वपूर्ण कृतिहरू जो अहिलेसम्म पनि उति नै पपुलर छन् र मान्छेहरूले प्रेरणाको स्रोतको रूपमा लिन्छन्। आफ्नो जीवन सबैभन्दा लामो बाँचेर साहित्य सेवा गर्ने एकै कवि होलान् उनी, जो 80 वर्षको उमेरमा मरेका थिए र उनले अन्तिम बेलासम्म आफ्नो हातले लेख्न नसक्दा उनले अरूलाई लेख्न लगाएर आफ्ना कविताहरू भन्ने गर्दथे र उनलाई सधैँ साथ दिने उनकी बहिनी डोरोथीले उनका धेरै लेखहरू, कविताहरू लेखेकी छन्। सन् 1813देखि 1850 अर्थात् 37 वर्षसम्म विलियम वर्ड्सवर्थ राइडल माउन्टमा बसे र उनी सबै ठाउँ घुमे, सबै ठाउँ जहाँ जहाँ घुमे उनले घुमेका ठाउँहरू अति नै रमणीय, प्राकृतिक सौन्दर्यताले हराभरा भएका ठाउँहरू थिए। सबै ठाउँमा उनी दुई चार वर्ष दुई चार वर्ष गर्दै बसे, तर राइडल माउन्टमा भने 37 37 वर्षसम्म बसे। उनी जति घुमे पनि, जहाँ गए पनि ती सबै लेक डिस्ट्रिक्ट वरिपरि नै थिए। विलियम वर्ड्सवर्थले पोएट लरेटको उपाधि पाएका थिए। यो उपाधि उनले 1843देखि आफ्नो मृत्यु हुन्जेलसम्म पाएका थिए। सन् 1850मा विलियम वर्ड्सवर्थको मृत्यु भएपछि उनको शवलाई त्यहीँ ग्रासमेयरमै भएको सेन्ट अस्वाल्ड चर्चमा राखियो।
संसारमा सबैभन्दा बढी घुमिने साहित्यिक धार्मिक स्थलमध्ये सेन्ट ओसल्यान्ड सबैभन्दा प्रमुखमा रहेको छ।
धन्यवाद।